एक्सलेन्ट जब। मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन।
मैले सोचेको भन्दा धेरै राम्रो छ।
सुहानालाई चाहिँ welcome to the industry भन्न चाहन्छु। एक रत्ती पनि काहीँ पनि लाग्दैन कि उसले डेब्यू गर्दैछ भनेर, होइन।
हाँस्दा हाँस्दा यसरी मुभीले टर्निङ पोइन्टमा आउँछ कि मान्छेलाई फेरि रुवाउँदो रहेछ। मलाई पनि आज एकदमै आनन्द लाग्यो फिल्म हेर्दाखेरि। सुहानालाई धेरै धेरै आशीर्वाद छ।
एक्सलेन्ट जब। मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन। अलरेडी फिल्म सुपर हिट भइसकेको छ। अलरेडी फिल्म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइसक्नु भएको छ। सुपर हिट साबित भइसकेको छ। अब यसमा केही शब्द थप्नुपर्छ जस्तो नै मलाई लाग्दैन। त्यसले गर्दाखेरि एकदमै एकदमै रमाइलो लाग्यो। मुटु छुने पनि छ, दिल छुने पनि छ, हँसाउने छ, फुल इन्टरटेनमेन्ट छ, एब्सोल्युटली पर्फेक्ट फिल्म बनेको छ। अब म एकदमै ह्याप्पी छु। झरनाको डाइरेक्सन होइन, सुहानाको फर्स्ट फिल्म भन्नु मिल्दैन। सुहाना लाग्छ कि एकदमै पर्फेक्ट, धेरै लाग्छ कि 20वटा फिल्म गरिसके जस्तो गर्छ। एक्सलेन्ट जब गरेको छ। एभ्री आर्टिस्टहरूको performance best and film super hit छ। All the best.
तपाईँ आफ्नो सिनेमामा पनि नयाँ कलाकारलाई नै जन्म दिनुहुन्छ। अनमोलजीको फिल्ममा पनि हरेक फिल्ममा नयाँ अभिनेत्रीहरू नै रहनुहुन्छ। ती अहिलेसम्म आएका अनमोलका सिनेमामा भएका अभिनेत्री र सुहानामा के फरक पाउनुहुन्छ?
मेरो भनाइ यसमा के छ भने 100% सुहानाले यो फिल्ममा जुन रोल झरनाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ रोल छ। यसमा उसको इमोसनल, कमेडी, ड्यासिङ, एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ, त्यो सबै किसिमको अभिनय सुहानाले एब्सोल्युटली पर्फेक्ट गरेको छ। अब बाँकी रह्यो, अब सबै आर्टिस्टको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ, आफ्नो आफ्नो अदा हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। तर मेन इम्पोर्टेन्ट चिज चाहिँ म के भन्छु भनेदेखि हिट, जुन चिज हिट हो त्यही चिज फिट हो। सो हिट भनेको दर्शकले, हामीले मात्रै होइन कि सम्पूर्ण दर्शकले नै एप्रिसिएट गरिसकेपछि त्यो चिज सुपर हिट छ र दर्शकले सुहानालाई एप्रिसिएट गर्नुभएको छ, त्यसमा एकदमै म पनि ह्याप्पी छु।
साम्राज्ञीपछि सबैभन्दा बढी अनमोलसँग फिट भएको जोडी सुहाना भन्ने कमेन्ट आइरहेछ। तपाईँ आज डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, यति लामो फिल्मको अनुभव पनि छ, स्वीकार्नुहुन्छ यो कुरा साम्राज्ञीपछि?
हजुर, 100% 100%। अब त्यसरी मैले साम्राज्ञी र सुहाना या फलानु यो भनेर हामीले यसरी कम्पेयर गर्नु मिल्दैन। साम्राज्ञीले आफ्नो डिफ्रेन्ट किसिमको पर्फर्मेन्स गरेको छ, सुहानाले डिफ्रेन्ट गरेको छ। तर साम्राज्ञीले एउटा ड्यासिङ पर्सनालिटीमा बेटर गरेको लाग्छ कुनै त्यो ड्रिम्समा भनेदेखि सुहानाको every performance as a versatile performance गरेको छ र इमोसनल सिनमा पनि उसले लास्टमा साम्राज्ञीभन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। सो that हामीले त्यसरी कम्पेरिजन गर्नु हुँदैन। बट दुइटै राम्रो छ, not only दुइटै, सबै राम्रो छन्। तर सुहानाको विषयमा भन्नुपर्दा she is absolutely perfect for me.
दाइ, आजसम्म अनमोलले कुनै पनि हिरोइनलाई दोहोऱ्याएर फिल्ममा स्क्रिन सेयर गर्नुभएको छैन, त्यो सुहानाको सम्भावना कतिको छ यो हेरिसकेपछि?
है, मलाई जहाँसम्म लाग्छ झर्ना, मलाई त जहाँसम्म लाग्छ यो सिनेमा सुपर डुपर हिट भइसकेपछि झरनाजीले फेरि मेरो हजुर 4 बनाउनु जरुर बनाउनु पर्छ र बनाउनुहुन्छ जस्तो लाग्छ र झरनाजीले फेरि सुहानालाई र अनमोललाई लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई I don't think कि यस्तो हिट पेयरलाई कुनै डिरेक्टरले छोड्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि त्यस्तो काम झरनाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ आफै पनि सिनेमा निर्माण तयारीमा हुनुहुन्छ अहिले, अनमोल सुहानाको के छ प्लान?
डेफिनेटली म 100% सुहाना मेरो भने नि, सुहानाको म पनि फ्यान भएको छु। मेरो सिनेमामा डेफिनेटली सुहाना आउन सक्ने चान्सेस 99% छ।
Thank you.
के भन्नु छ सुहानालाई यसमा?
Okay
एकदमै ब्लेस्ड फिल भइरहेछ। Hare Krishna.
okay, bye.
Thank you, thank you so much.
Thank you.
दाइ, ज्वाइँवाला कुरा धेरै चर्चा भयो, अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला, सम्भावना?
Tell me. अब यो त एकदम नितान्त सुहाना र अनमोलको पर्सनल कुरा हो यो, होइन?
झरनाजी कहाँ हुनुहुन्छ आउनुहोस् न।
त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन, होइन? अब उनीहरूको इच्छा हो, बाँकी त के को इच्छा अरे नानु?
Krishna.
कृष्णजीको इच्छा। That's okay, bye.
Thank you.
मैले सोचेको थिएन यति राम्रो हुन्छ भनेर। मैले सोचेको भन्दा धेरै राम्रो छ।
सबैभन्दा राम्रो पक्ष के लाग्यो फिल्मको?
फुल इन्टरटेनमेन्ट छ, राम्रो डाइरेक्सन छ, राम्रो फोटोग्राफी छ, राम्रो राम्रो स्क्रिन प्ले एकदम राम्रो छ। मैले यो हिरो हिरोइन दुईजनाकै फिल्म हेरेको थिइनँ, पहिलोचोटि हेरेको। अनमोलको पनि हेरेको थिइनँ, नाम सुनिरहेको हो। अनमोलले पनि साह्रै राम्रो गरेको छ। झरनाको छोरीले पनि त्यत्तिकै राम्रो गरेको, भुवनको छोराले पनि राम्रो गरेको, धेरै राम्रो छ, धेरै राम्रो छ।
सो पुस्ता हस्तान्तरण भएको छ यो फिल्म मार्फत होइन?
पुस्ता हस्तान्तरण भएको छ।
कस्तो हुन्छ नि त्यो सम्भाव्यता कस्तो देख्नुभयो यहाँले पहिलोचोटि फिल्म हेर्नु भएको छ दुवैजना?
एकदमै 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 मैले सोचेको भन्दा धेरै राम्रो छ। मैले ठिकै मात्र सोचेको थिएँ, एक्सपेक्टेसन थोरै थियो मेरो, तर धेरै पाएँ मैले, धेरै पाएँ। सबैलाई बधाई दिन्छु।
धन्यवाद।
Thank you.
एकदमै राम्रो लाग्यो।
सबैभन्दा उत्कृष्ट पक्ष फिल्म
सबै पक्ष राम्रो लाग्यो मलाई त। सबभन्दा राम्रो सुहाना नै लाग्यो होइन। उसको जुन फर्स्ट डेब्यू छ त्यो नै एकदमै असाध्यै सोचेर झर्नाले सबै विचार गरेर सबै पक्षहरूलाई सोचेर नै उसलाई प्रेजेन्ट गरेको जस्तो लाग्यो। सो अर्को एउटा स्टार किड चाहिँ जन्मियो, त्यो एकदम खुसी लाग्यो अनमोल पछि।
अनमोलको काम कस्तो लाग्यो तपाईँलाई?
हजुर, अनमोल मलाई अहिलेसम्मको हेरेको सिनेमाहरूमा सबभन्दा राम्रो देखिएको चाहिँ यसमा लाग्यो होइन।
अनमोलको काम।
एक्टिङ उसले धेरै इम्प्रुभ गरेको छ, मान्नुपर्छ अनमोललाई। दुवैजनाले असाध्यै राम्रो काम गरेको छ।
राम्रो छ। बधाई छ सबैजनालाई, whole टिमलाई बधाई छ भन्न चाहन्छु, अनमोललाई, सुहानालाई।
Thank you, thank you,
अब मैले आफूले लेखेको, अब हामी टिममा लेखेको, झर्नाजी, हामी, चेतनजी अनि थुप्रै अरू हाम्रो राइटरहरू हुन्छ। अब एउटा क्यानभासमा बनाउँदाखेरि एउटा कमर्सियल मुभीमा चाहिने इलिमेन्ट्सहरू हामीले राखेका छौँ। फर्स्ट हाफ हामीले फुल इन्टरटेनमेन्ट बनाएको छौँ सिनेमालाई। सिनेमाले कथाको लिङ्कअपहरू कहीँ पनि छोडेका छैनौँ। सो मान्छेहरूले पछि गएर बुझ्दै बुझ्दै जाँदाखेरि झन् झन् क्युरियोसिटी बढ्छ। अब हिरोइनको रोग थाहा भए पनि हिरोले कसरी भेट्छ भन्ने कुराहरू छ। कति कुराहरू कथाले यसरी राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ। झर्नाजीले डिरेक्टर हिसाबबाट आफूलाई अब्बल बनाउनु भएको छ। आर्टिस्टको कुरै छोडौँ, अनमोल सुहानाको तारिफै तारिफ छ। सबै अरू कलाकारहरूको पनि एउटा प्याकेज पर्फर्मेन्स छ। It's a full entertainment movie हो। यसलाई चाहिँ एउटा इन्टरटेनमेन्टकै प्याकेजको रूपमा हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
इन्टरटेनिङ छ मुभी एकदमै।
thank you.
असाध्यै राम्रो लाग्यो, रमाइलो लाग्यो, असाध्यै इन्टरटेनिङ छ मुभी। झर्नाजीले साह्रै राम्रो निर्देशन गर्नुभएको छ, प्रेजेन्टेसन वाइज गजब छ। अब सुहानाको काम कस्तो होला भन्ने लागेको थियो, म पहिलोचोटि आज हेर्न पाएँ। असाध्यै राम्रो काम, नयाँ कलाकार जस्तो लाग्दैन। अनमोलसँगको जोडी पर्फेक्ट लाग्यो मलाई। र यो फिल्म दर्शकलाई निराश नबनाउने, पैसा असुल, समय असुल गराउने खालको एउटा पर्फेक्ट इन्टरटेनिङ नेपाली मुभी हो जस्तो लाग्छ मलाई। ए मेरो हजुर त्यही।
मलाई यो मुभी एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। मैले पनि आज मात्रै हेर्ने मौका पाएँ होइन। सो मुभी चाहिँ फुल अन लाइक सबै खालको इमोसन्स होइन, कमेडी छ, ड्रामा छ, रोमान्स छ, गीतहरू राम्रो छन्। सो एउटा फुल अन इन्टरटेनिङ प्याकेज भएको र सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ सुहाना थापा जो दिदी पनि यही हुनुहुन्छ होइन, झर्नाजीको डिरेक्सन गरेको अनि छोरी हुनुहुन्छ होइन। सो म सुहानालाई चाहिँ welcome to the industry भन्न चाहन्छु। एक रत्ती पनि काहीँ पनि लाग्दैन कि उसले डेब्यू गर्दैछ भनेर होइन। She is like perfect in every emotions, एकदम राम्रो गरेको छ। मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ मैले धेरै जसो नेपाली मुभीहरूमा जस्तो अलिकति इमोसन सिन्सहरू, इन्टेन्स सिन्स भएको बेलामा अडियन्सहरूको त्यो प्रकारको इमोसन मैले पाइरहेको हुँदैन थिएँ कि, तर मैले आज हेर्ने बेला, मुभीमा हेर्ने बेला जुन क्लाइमेक्स सिनहरू छ त्यसले म आफै पनि हल्का इमोसन भयो भनौँ न। सो एकदम राम्रो पनि। हजुर हजुर।
फिल्म फुल प्याकेज छ, इन्टरटेनमेन्ट अनि त्यसपछि लास्टमा आँसु, हँसाउँदा हँसाउँदै रुवाउँदो रहेछ। यस्तो मुभी रमाइलो लाग्यो एकदम, आनन्द हेर्दा हेर्दा हाँस्दा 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 यसरी मुभीले टर्निङ पोइन्टमा आउँछ कि मान्छेलाई फेरि रुवाउँदो रहेछ। मलाई पनि आज एकदमै आनन्द लाग्यो फिल्म हेर्दाखेरि। सुहानालाई धेरै धेरै आशीर्वाद छ। अनि सुहानाको एक्टिङ, उसको चञ्चलपन होइन, उसको फर्स्ट मुभी हो, त्यस कारणले गर्दाखेरि जस्तो मैले चाहिँ जस्तो सोचिरहेको थिएँ उसको गीतहरू सबै हेरेको छु उसको पहिला पनि, त्यसैले गर्दाखेरि चाहिँ सुहानाले एकदम राम्रो गरेको छ। अब हाम्रो हिरो त झन् राम्रो हुने भइ नै हाल्यो। अनि त्यसपछि त्यसमा पनि हाम्रो उसको के अरे बेटा, अनमोलको होइन अर्को
Salon.
सलोनको एक्टिङ मलाई एकदम राम्रो लाग्यो होइन। अनि अनमोलको त अब सुपर स्टार, अब मेगा स्टार भएर प्रस्तुत गरेको छ। अनि सलोनको मलाई एकदम एक्टिङ राम्रो लाग्यो। अनि गर्ल्स इम्पावर रहेछ, छोरीहरूले यति मजाले आफ्नो कुरा खोलेर राखेका छन्। I am very happy and congratulations.
नेपालको फिल्म इन्डस्ट्रीले अहिले चाहिँ एउटा यो मुभीले मैले हेर्दाखेरि एउटा कोर्स चेन्ज भएको छ, इन्टरटेनमेन्ट, रोमान्स र लास्टमा इमोसनल पनि गराउने भन्ने यो एकदमै राम्रो। सुहानाजीको र अनमोलको पनि र सहायक कलाकारहरूको पनि एकदमै राम्रो र एकदमै मन परिरहेको छ। यो नयाँ चाहिँ हिसाबले एकदम राम्रो र सफलताको शुभकामना छ, राम्रो गरिरहेको छ।
कति समय पछाडिको फिल्म हेराइ हो यो यहाँको हलमा?
अब यो खास गरेर अब झर्नाजी र हाम्रो चाहिँ चक्रजी उहाँहरूले चाहिँ यो खास गरेर मुभी कमै हेर्छु, तर यो हेर्दाखेरि अहिले नेपाली मुभीमा एउटा राम्रो चाहिँ मैले भने तिनवटा कुराहरू अहिलेसम्म चाहिँ लभ इन्टरटेनमेन्ट मात्रै हुने, हास्य मात्रै हुने, तर यसमा चाहिँ लास्टमा इमोसनल पनि एउटा जोडियो। यो एउटा नयाँ कोर्स थपिएको छ, एउटा राम्रो र एउटा मेसेज मुभी पनि मैले लाग्यो। एकदमै सफलताको शुभकामना छ।
Thank you so much.
ठिक छ। मुभी मैले देखेअनुसार हेरेअनुसार एउटा राम्रो फिल्म बनाएको छ है। मैले त पहिल्यै भने अब फिल्म चल्छ, यसले क्याप्टेनभन्दा खतरा कमाउँछ, मैले पहिल्यै भनिसकेको थिएँ र आखिर कमायो पनि यसले र यसले देखाइसकेको छ। मैले जुन सुहानाको एक्टिङको तारिफ गर्नुपर्दाखेरि चाहिँ एकदम नेचुरल एक्टिङ छ उसको र मैले उसको एक्टिङ गरेर एकदम राम्रो पनि देख्छु। र अनमोल केसीको त मैले भनिरहेको छु नि, चन्द्रमा दाइले चाहिँ कसैले छुन सक्दैन, त्यो कुरा साबित भइसकेको छ। फिल्म राम्रो छ।
तपाईँको सबै कुरा मिल्यो, लभ स्टेसन मिलेन है?
होइन, अब यस्तो छ, अब लभ स्टेसनको बारे भन्नुपर्दाखेरि मैले 2-3 गुणा राम्रो कमाउँछ भने अब कमाएको पनि छ, अब पुरै फ्लप पनि भएन, हिट साबित भइसकेको छ बक्स अफिसमा होइन। अब त्यो धेरै कुराहरू छ, धेरै कुरा भन्न टाइम लाग्छ होइन, धेरै पालो दिनुपर्छ होइन।
लगानीको 6 गुणा चाहिँ भयो त मान्नुहुन्छ है?
अब त्यो मैले मान्छु होइन, कतिपय कुराहरू हुँदैनन् होइन, टाइमिङ अनुसार फिल्महरू त्यो तपाईँको चाहिँ चलिरहँदाखेरि कति कुराहरू मिस्टेक भए मिस्टेक हुनसक्छ। त्यो टाइम खराब थियो, मैले दाइलाई त्यो फिल्म त्यति नचलाउ भनेको थिएँ, उहाँले जबरजस्ती गरेर चलाउनु भयो। त्यो खालको कुराले गर्दाखेरि चाहिँ अलिकति फिल्मले थोरै अलिकति राम्रो नगरे हो कि जस्तो लागेको छ। राम्रो त्यो पनि ठिकै थियो, राम्रै थियो। हजुर,
अब कति हप्ता चल्ला यो मेरो हजुर?
अझै चल्छ, 2-3 हप्ता मजाले चल्छ, सबैले हेर्नुपर्ने फिल्म हो ए मेरो हजुर 3। र यो भनेको नेपालको लागि एउटा प्याकेज छ, किनकि यहाँ कमेडी छ, रोमान्स छ, लभ छ, यहाँ सबै चिज छ, एक्सन सबै चिज छ। त्यही भएर सबैलाई म हेर्न अनुरोध गर्छु।
उडिरहेको झिँगालाई सानोमा छँदा गुलेलीले हानेर मारेको थिएँ, अनि त्यसपछि मेरो नाम गुलेली गुलेली, अनि आमाले पनि गुलेली भन्न थाल्नुभयो, सबैले गुलेली।
ओके यार, सबैलाई धन्यवाद। लास्टमा सुहानाको केही वर्ड्सहरू सुनौँ। अब फेरि भेट होला नहोला यो मेरो हजुर तिनलाई नै लिएर होइन, अरूमा त भेट होला। के भन्नु छ? यति धेरै माया तपाईँ नोमिनिजमा पनि पर्न थालिसक्नु भएको छ बेस्ट डेब्यू एक्ट्रेसको रूपमा, के भन्नु छ?
एकदमै ब्लेस्ड फिल गरिरहेको छु र it's all because of audience, media दाई दिदीहरू र मेरो मम ड्याड र Krishna. Thank you very much.
Hare Krishna.
Hare Krishna.
Hare Krishna.
राम्रो छ।
धेरै राम्रो।
राम्रो छ।
ठिकै छ।
यसको कथादेखि लिएर सबै सुहानाको एक्टिङ नम्बर 1।
फर्स्ट फिल्ममा एकदम राम्रो खेल्यो। एकदम राम्रो, एकदम म त सबै राम्रो लाग्यो। सुहानाको एकदमै राम्रो एक्टिङ छ, वाउ वाउ अमेजिङ छ। अनि सबै राम्रो लाग्यो, म त एकदम इमोसनल भएँ।
सुहानाको एकदम राम्रो। सुहानाको एकदम बब्बाल। सुहानाको
एकदम राम्रो छ, राम्रो छ दुईटैको।
मैले सोचेको भन्दा राम्रो। एकदमै मलाई सुहानाको काम हेर्ने एकदम इच्छा थियो र अनमोलको काम तपाईँलाई पनि हेरेकै हो। हामी बलिउडका कलाकारहरूका छोराछोरीको जति तारिफ गर्छौँ अभिनयमा कुनै कमी छैन। नेपालका हाम्रा कलाकारका छोराछोरीले पनि गरेर देखाइरहेका छन्, एकदमै राम्रो। सबैको सम्मिश्रण छ, यो हरेक कुराहरूको मिश्रण छ र योभन्दा यो राम्रो, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो हुँदै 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 फिल्म समाप्त भएको छ। सबै कुरा राम्रो छ, सबैको काम तारिफ योग्य छ, एकदमै राम्रो। हस्, thank you.
एकदम इमोसनल छ,
एकदम राम्रो। हेरौँ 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 मन छ।
कस्तो लाग्यो
फिल्म? अन्तिममा चाहिँ धेरै रुवायो।